दोस्रो गीत हो अफिसियल।
तपाईँलाई मन बिनाको धन ठुलो कि धन बिनाको मन र चौरिको चाम्रो छुर्पीमा कुन चाहिँ बेस्ट लाग्छ?
यो आमा र बुवालाई सँगै राख्यो भने आमालाई माया गर्नुहुन्छ, बुवालाई माया गर्नुहुन्छ भनेर सोधे जस्तै हो।
ए
Because to different thing होइन। मन बिनाको धन is a different project, it was first project होइन।
हजुर,
त्यो अर्कै त्यतिखेर चाहिँ हामी यो हिट हुन्छ हिट हुँदैन, हिट हुनलाई भन्दा पनि एउटा अपर्च्युनिटी दिउँ भन्ने हिसाबले हामीले त्यो काम गरेका थियौँ। त्यसमा चाहिँ हामीले अर्कै किसिमको रेस्पोन्स पायौँ जुन हामीले सोचेको थिएनौँ। त्यसपछि चाहिँ अहिले चाहिँ अलिकति मन मस्तिष्क लगाएर अलिकति टाइम लगाएर होइन, यो सिचुएसनल सङ भन्दा नि योचोटि चाहिँ अलिकति रोमान्टिक सङ र अलिकति रेस्पेक्टफुल सङ गरेको हो है। त्यस कारण यो दुइटै गीत आफैमा एकदमै भनौँ न एउटा फुल हो भने एउटा कमल हो टाइपको,
एउटा फुल एउटा कमल। मन बिनाको
फुल होइन एउटा गुलाब, एउटा गुलाबको फुल, एउटा कमलको फुल।
एउटा गुलाबको फुल एउटा कमलको फुल। मन बिनाको धन ठुलो गीत जसरी भाइरल भएको थियो यो गीत त्यसरी भाइरल हुन सक्छ त?
सी एक्चुअली कुनै पनि गीत भाइरल हुनु, हिट हुनु, पपुलर हुनु is not only like thought, काम गर्न, it's a choice of opportunities के कहिलेकाहीँ होइन। यो त्यस कारणले चाहिँ म चाहिँ के भन्छु भने भाइरल भन्दा पनि यो गीतलाई चाहिँ जसरी पहिलो गीतलाई मन पराउनु भएको थियो होइन, त्यसरी नै अशोक बाबुको दोस्रो गीत भनेर मन पराइदिनुहुन्छ।
यो गीतको शब्द, सङ्गीत, रचना कसले गर्नुभएको छ?
यसमा टङ्कको छ, टङ्क भाइको आफैको म्युजिक होइन, लिरिक्समा टङ्क हुनुहुन्छ, टङ्कलाई सपोर्ट गर्नुभएको छ, त्यसरी नै छ।
ए, मैले सुनेको थिएँ तपाईँ पनि एकदम धेरै मल्टी ट्यालेन्ट मान्छे हुनुहुन्छ अरे।
म
हजुर,
ओके।
एकदम धेरै मल्टी ट्यालेन्ट मान्छे हुनुहुन्छ अरे। तपाईँसँग आज भेट भयो, एकदम खुसी लागेको छ। तपाईँ एकदम रमाइलो मान्छे हुनुहुन्छ अरे। अनि आज के के योजना गर्नुभएको छ त्यो सुटिङमा?
सुटिङमा चाहिँ हामी बिहान यहाँ 7 बजे आइसकेको थियौँ है। अब यसमा दिदीहरू जो सेलिब्रिटी आर्टिस्टहरू बोलाएका छौँ होइन, जस्तो नेपालको पहिलो हिरोइन दिदी आउनु भएको थियो, उहाँलाई कोअर्डिनेट गर्नु पर्यो। कोरसहरू यति धेरै हुनुहुन्छ यहाँ, हाम्रो स्टाफ नर्स बहिनीहरू अथवा बहिनीहरू हुनुहुन्छ, डक्टर बहिनीहरू, उहाँहरूलाई कोअर्डिनेटदेखि लिएर हरेक कुरा यहाँ हुन्छ नि। ओभरअल सेटमा कसले खायो खाएन, को कहाँ गयो, उसले कसैले मेकअप ड्रेस हुन्छ नि, सबै कुराको टिम त छ सबैले, तर ओभरअल चाहिँ हेर्नुपर्ने भएको छ। त्यो म माथिबाट हेर्छु, हजुर माथिबाट हेर्छु म चाहिँ।
त्यो तपाईँले हेर्नु भएको छ? ए, तपाईँलाई धेरैभन्दा धेरै कस्तो राम्ररी हाँस्नुभएको। अनि के छ जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँ?
जाँदा जाँदै यो दोस्रो गीत चाहिँ अशोक बाबुको दोस्रो गीत चाहिँ हामीले एकदमै मेहनत गरेर बनाएको छौँ र अशोकले पनि आफैले मेहनत पनि गरेका छन्, किनभने उनलाई पनि एउटा फिल भइसक्यो कि म चाहिँ गीत गाउने मान्छे रहेछु, मलाई गीत गाएपछि चाहिँ माया गर्नुहुँदो रहेछ, त्यही गीत गाएको भरमा चाहिँ मेरो घर बनिएको रहेछ होइन, यति धेरै माया पाएको रहेछु भन्ने उनलाई फिल भइसकेको छ। त्यस कारण उनले धेरै मेहनत गरेका छन्, टङ्कले पनि, अशोकले पनि, एआरले पनि। यो गीत पनि त्यसरी नै तपाईँहरूले सुनिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ।
एकदमै धेरै चल्यो अशोक भाइको मन बिनाको धन ठुलो गीत, सबै नेपालीहरूले सहयोग गर्नुभयो, अशोक बाबुको घर पनि बन्यो, त्यसमा सब तपाईँको एकदमै ठुलो हात छ अरे भनेर सुनेको थिएँ, के छ त्यो?
यस्तो हो, हात भन्दा पनि कस्तो छ भने म पनि यो जुन घर बनाउने कार्यक्रम भन्दा नि अशोकलाई जुन यो एउटा प्लेटफर्म मिल्यो नि, त्यसमा चाहिँ म पनि सुरुदेखि नै छु भनौँ न। अझै अशोक बाबुको काम अब चाहिँ हामीले गर्नुपर्छ है, काठमाडौँ लिएर जानुपर्छ है झापाबाट, अथवा झापा नभनौँ एउटा सडकबाट उठाएर चाहिँ काठमाडौँ भन्दा पनि एउटा रेकर्डिङ स्टुडियोसम्म लिएर जानुपर्छ भन्ने किसिमको जुन थट्स हुन्छ नि, कनेक्टिभिटी भन्छ त्यसलाई, त्यो चाहिँ मेरो दिमागमा आएको थियो क्या। Then त्यसपछि चाहिँ मैले यसलाई कोअर्डिनेट गरेँ, डिजे रूपकदेखि लिएर टङ्क सबको साथ भयो होइन। त्यो गर्न हामीलाई सजिलो पनि थियो, किन हामीसँग रेकर्डिङ स्टुडियो अलरेडी थियो, हामीसँग रिसोर्सेस थियो, त्यो भएर पनि सजिलो भयो। त्यो कनेक्टिभिटी चाहिँ मैले गर्ने मौका सुवर्ण अवसर पाएको थिएँ।
तपाईँलाई यस्तो लाग्दैन पूर्वका एकदम धेरै कलाकारहरू एकदम धेरै जन्मेका हुन्छन्, जो जन्मे त्यो भाइरल हुन्छन्, तर पश्चिममा उत्तरमा त्यस्तो हुँदैन नि, पूर्वमा किन त्यस्तो छ? केही थाहा छ त्यो?
यो चाहिँ के होला भने नि, पश्चिम र पूर्व हेर्नु है, यो भौगोलिक हिसाबले पनि पूर्वमा अब रोड एक्सेसदेखि लिएर होइन तपाईँको अरू अरू चिजहरू अलिकति विकसित छ पूर्व होइन। अब झापा त तपाईँ त्यसै पनि भन्नु न, झापा त तपाईँको त्यत्रो उर्वर जमिन भएको जिल्ला, सबैभन्दा शिक्षित भएको जिल्ला, झापा चाहिँ अलिकति सुगम छ नि त सबै हिसाबले। त्यो भएर अब यसैलाई तपाईँले पश्चिम जोड्नु भयो भने चाहिँ पश्चिम अलिकति भौगोलिक कारणले होला, राजनीतिक कारणले होला, अरू विभिन्न कारणले गर्दा अलिकति चाहिँ केही न केही त्यो लाइफ स्टाइलहरू हुन्छ नि मान्छेको, इकोनोमिक भ्यालु अथवा पोजिसन्स होइन अलिकति कम भएको कारणले सायद जुन मुभमेन्ट हुन्छ नि त्यो जस्तो काठमाडौँमा केही चिज भर्रै थाहा हुन्छ भने मुगुमा अलिक छिटो थाहा होला भने जस्तो, अझै काठमाडौँभन्दा मुम्बईमा छिटो होला, मुम्बईभन्दा न्युयोर्कमा छिटो होला, यस्तै एउटा त्यो भएको कारणले चाहिँ पूर्वमा चाहिँ छिटो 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 त्यो भाइरल हुने अथवा स्प्रेड हुने चान्सेस बढी भएको होला।
नेपालमा हरेक गायक भाइहरू, हरेक गायक दाईहरू भाइरल हुनुभएको छ। अशोक बाबुसँग केही कुरा जोड्न चाहनुहुन्छ त्यसमा?
अशोकलाई चाहिँ म भाइरल चाहिँ भन्दिनँ होइन, ऊ भाइरल पहिला भाइरल भयो होला, तर अहिले आएर चाहिँ अशोक बाबुलाई एउटा इन्सपायरिङ भन्न चाहन्छु म होइन, भाइरल भन्दा पनि। एनिवे जे भए पनि उनको कर्म हो क्या यो सबैभन्दा मिठो। यी पूर्वका हुन्, पश्चिमका हुन्, जहाँका हुन्, नेपाली हुन्, नेपालका हुन्, नेपालका बच्चा हुन्, हाम्रा भाइ हुन्, नाति हुन्, साथी हुन् होइन, तर सबैभन्दा राम्रो चाहिँ उनको कर्म हो क्या त्यो। कस्तो खालको कर्म भन्दा जोड्छु म तपाईँलाई, एउटा बच्चा होइन, घाम छ पुरै, पसिना आइ आइ गीत नगाए नजानी नजानी सुनेको घरमा गीत गाएको छ होइन, एउटा प्यासन टुवर्ड्स म्युजिक हो क्या होइन। यस्तो चाहिँ हुनुपर्छ, प्यासन हुनुपर्छ क्या जीवनमा। केही चिज म गर्छु यसबाट फाइदा होला भनेर अगाडि बढ्ने होइन कि, गर्दै जाने हो क्या। त्यसकारण अरू बाटोमा जोडिँदै जानेहरू हुँदै जान्छन्, म चाहिँ त्यो भन्न चाहन्छु।
Thank you दाई। अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
अन्तिममा तपाईँ आइदिनु भयो, thank you so much. अनि हाम्रो दर्शक श्रोताहरू सबैलाई चाहिँ हाम्रो बहुप्रतीक्षित गीत भनौँ न, यो हामीले दसैँ अगाडि नै रिलिज गर्ने कुरा थियो, गर्दै गर्दै अब रिलिज गर्ने मुखमा छौँ। कविराज घतराज दाई जो अब चिन्नुहुन्छ होइन, नेपालको सबैभन्दा बेस्ट कोरियोग्राफर, 5वटा मा नोमिनेसनमा 4वटादेखि 5वटा गीत उहाँकै पर्छ फिल्मदेखि लिएर जे भने उहाँले गर्नुभएको प्रोजेक्ट हो, उहाँलाई मन पनि परेको हो। त्यस कारण होपफुल्ली यो एकदमै राम्रो हुनेवाला छ र तपाईँहरूले धेरैले मन पराएर लाइक कमेन्ट सेयर गर्नुहुनेछ। Thank you so much.
Thank you. हस्।
सबै आमाहरूको लागि अथवा सबै महिलाहरूको लागि पनि प्रतिनिधित्व गरेर तपाईँले गरिदिनु भएको मात्रै हो, आज धेरैका लागि यहाँ बनिएको छ होइन।
Thank you, धन्यवाद। हजुर हजुर।
त्यति यसरी चलचित्रमा काम गर्दै जाँदा, म्युजिक भिडियोमा काम गर्दै जाँदा होइन, कतिपय देशभक्ति गीतहरू छन्, कति माया प्रेमका गीतहरू छन्। दिदीलाई ठ्याक्कै देशभक्ति गीतहरूमा नाच्दै गर्दा कस्तो खालको मनमा भावहरू उत्पन्न हुन्छ?
मैले यस्तो म्युजिक भिडियो देशभक्ति फिल्ममा मात्रै गरेको छु क्या, मैले अरूमा चाहिँ गरेको छैन।
हो,
यो देशभक्तिमा चलचित्र छ, अनि त्यो भएको हुनाले यस्तोमा गर्न मलाई मन पनि लाग्छ देशभक्तिहरूमा है।
चलचित्र बरु बढी छ।
अरूमा बोलाएको थिएँ तर खै इन्ट्रेस्ट लागेन।
बोलाउनु त धेरैले बोलाउँछन्, आमाकै हिसाबले बोलाउन, आमाकै बनाउन बोलाउन, तर त्यसमा पनि आमाकै रोल त हो हुन त।
बोलाउँछन्। हजुर,
दिदीलाई खास अब के अब देशभक्ति गीतहरू मात्रै गरौँ भन्ने लागेको कि?
होइन, अहिले त म अब फिल्ममा नि काम गर्दैछु होइन। आजभन्दा 2-3 वर्ष, 1.5 वर्ष 2 वर्ष अगाडि मैले अब प्रेम गिट्टुमा गरिरहेको छु, अहिले युट्युबमा आइरहेछ। अनि अस्ति मेरी मामुमा पनि एउटा सानो रोल गरेँ भने त्यस्तो आइरहन्छ। अहिले मैले आफ्नै फिल्म बनाएको छु, अहिले आफ्नै फिल्म बनाइरहेको छु, साइनो भन्ने फिल्म अहिले फ्लोरमा गइरहेछ होइन, अहिले सुटिङ भइरहेछ धनबहादुर।
हो, केही समय अगाडि घोषणा नि गर्नुभएको छ, अहिले फ्लोरमा छ। अब फिल्मको नायिका हुँदै अब निर्मात्रीमा आउँदै गर्दा के छ, अब पछिल्लो समयको हल्ला सुन्नु भएको छ होला अथवा बिजनेस हेर्नु भएको छ होला, फिल्म 90% फिल्म त फ्लपै हुन्छन् अथवा बिजनेस गर्न सक्दैनन्, दिदीले फेरि युवा आँट्नुभयो, अब यही हो मेरो जिन्दगी, अब जसरी नै यहीँसम्म आइसक्यो समर्पित गर्दै जे हुन्छ हुन्छ भनेर लाग्नु भएको कि?
होइन, त्यो होइन कि अब मैले फिल्म बनाउँछु भन्ने चाहिँ मेरो उनी मनमै थिएन, तर सबै कुरा चाहिँ भगवान्ले यो दिन दिएछ, जुरायो। मैले फिल्म बन्ने भने बनाऊ भने बनाऊ भन्ने भन्ने जुरायो हो। मलाई थाहा छ, किनकि धेरै समाज अहिले चाहिँ एसोसिएसन धेरै जसो फिल्महरू फ्लप भइरहेछन्, मान्छे कमाएको छैन भन्छन् है, कोही कमाएको नै छ फिल्मले। तर मलाई यो फिल्म एउटा फिल्म बनाउँछु म, राम्रो बनाउँछु, श्रोताहरूलाई चिन्नु।
नचला है, नचला, मेरै हो। नढल्क है, यो कुर्सी यता उ भयो भने लडिहालिन्छ।
रूपकजी हुनुहुन्छ। रूपकजी, जसरी तपाईँले अशोक दर्जी भाइलाई एउटा सहयोग गरेर यो स्थानसम्म पुर्याउनु भएको छ, फेरि त्यसपछि अर्को गीतको तयारीमा छौँ, यो गीतको बारेमा थोरै जानकारी दिनुहोस् न।
हजुर, चौरिको चाम्रो छुर्पी चाहिँ तपाईँको टङ्क दाईको आफ्नै सङ्गीत हो, शब्द पनि टङ्क दाईको नै हो होइन। यो चाहिँ अनि दोस्रो गीत टङ्क ए हाम्रो अशोक बाबुको। यसमा अनि अशोक एआर र टङ्क बुढाथोकीको पनि भोकल छ।
अनि जसरी मन बिनाको धन ठुलो भन्ने सफलता पुगेको छ, मिलेको छ, त्यसरी नै यो गीत पनि आउँदैछ। त्यो गीत र यो गीतमा चाहिँ सफलता मिल्नेमा के छ तपाईँको?
दर्शकहरूले जुन कमेन्ट गर्नुहुन्छ भिडियोमा प्रतीक्षा गरिराख्नु भएको छ धेरै दिनदेखि, चौरीको चाम्रो छुर्पी चाहिँ तपाईँको दसैँ पछाडि रिलिज हुने कुरा थियो होइन, धेरैले कमेन्ट गरिराख्नु भएको छ। यो कमेन्टहरू देखेर चाहिँ म्यासेजहरू धेरै आउँछ, हामीलाई फलो गर्नुहुन्छ दर्शकहरूले। सो यो फलो गरेको देखेर, यो कमेन्ट गरेको देखेर चाहिँ लाग्छ राम्रै हुन्छ जस्तो लाग्छ।
छ नि तपाईँहरूले जस्तै यो चौरीको चाम्रो छुर्पी भन्ने गाना फिल्मको लागि पनि हाल्ने कुरा भइरहेको थियो, तर हाल्नु भएन नि, किन?
यो चाहिँ सब टङ्क दाइलाई पनि थाहा छ होइन, यो सङ्गीतको विषयमा चाहिँ टङ्क दाइले सबै ह्यान्डल गरिराख्नु भएको छ। सो म चाहिँ झापा नै बसेको हुन्छु, त्यही भएर टङ्क दाइलाई सबै थाहा छ यो कुराहरू चाहिँ।
टङ्क दाइलाई पनि थाहा छ। मैले सुनेको थिएँ कि मन बिनाको धन ठुलो राम्रो कि तपाईँको लागि यो चोरीको छुर्पी राम्रो भन्ने गाना तपाईँलाई कुन चाहिँ राम्रो लाग्छ दुईटामा?
मन बिनाको धन चाहिँ अब अर्कै खालको छ होइन, चौरीको चाम्रो छुर्पी चाहिँ तपाईँको नारीहरूलाई सम्मान गर्ने हिसाबले बनाउनु भएको छ। सो यसमा चाहिँ अलिकति कविराज दाईको कोरियोग्राफी रहेको भएको हुनाले चाहिँ अलिकति भिडियो पनि राम्रो छ होइन, त्यही भएर यो गीत पनि राम्रै छ जस्तो लाग्छ मेरो।
तपाईँलाई आशा छ राम्रो चल्छ भनेर?
आशा अवश्य पनि छ, किनकि कमेन्टहरू अघि पनि भनिसकेको छु, कमेन्टहरू देखेर चाहिँ मलाई यो गीतले पनि राम्रै हुन्छ जस्तो लागेको छ।
जसरी तपाईँ आफू पनि डिजे हुनुहुन्छ होइन, तपाईँको पनि आफ्नै पहिचान छ, त्यो पहिचान सँगसँगै तपाईँले अर्को पहिचान बनाउन तपाईँ लागि पर्नु भएको छ, त्यो चाहिँ अशोक दर्जी।
हजुर,
त्यसमा योगदानहरूको कुरा पनि छ होइन, योगदान योसम्म आउँदाखेरि अनि त्यस पछाडि अशोक दर्जीको यो हाइट पुग्दाखेरि तपाईँले आफूले आफू के महसुस गर्नुहुन्छ ल भन्नुहोस् त?
म चाहिँ एउटा as a DJ, as a music lover होइन, मैले चाहिँ अशोकलाई सानो योगदान गरेको थिएँ। सो अशोकलाई मैले चाहिँ सानो योगदानै मात्रै गरेको, एउटा सानो हेल्पले कसैको जीवन परिवर्तन हुन्छ भने किन नगर्ने भनेर लागेको हो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सबै दर्शकहरूलाई यो गीत सबैले मन पराइदिनुहुन्छ होला जस्तो लागेको छ र मन पराइदिनु होला, अनि सेयर सब्सक्राइब टङ्क दाईको च्यानललाई पनि गरिदिनु होला यही भन्छु।
धन्यवाद।
Thank you.
Lyrics, music होइन, एरेन्ज म आफ्नै मेरो आफ्नै रहेको छ र यो भिडियो कन्सेप्ट पनि मेरो आफ्नै रहेको छ।
अनि यसमा कोरियोग्राफी हाम्रो कविराज घरदाजी, अनि यसमा हाम्रो भुवन चन्द दिदीले, अनि यहाँ धेरै देखिराखेको छ होइन, जम्मा कोरसहरू कति राख्नु भएको छ?
कविराज दाई, हजुर हजुर हजुर, चन्द्र दिदी पनि हुनुहुन्छ। हजुर हजुर, कोरस 50जना हुनुहुन्छ होला यहाँनिर।
50जना राख्नु भएको छ है, 50जना कोरस राखेको छ।
हजुर हजुर,
कति दिनको सुटिङ हो यो?
यो हाम्रो 2 दिन भनेको 3 दिनको लास्ट भइसकेको छ सुटिङको।
ए, रिलिज कहिलेसम्म गर्ने प्लान छ?
चाँडै नै हामी गर्नेछौँ यसलाई रिलिज।
ल
Thank you. नाम नभन्नु चलचित्रको होइन, राम्रै ब्यानरबाट चाहिँ क्यान्सल भइसकेपछि को गीत हो यो। र पछि अब आज हामी तिनैजनाको स्वरमा यसरी सुटिङ भइरहेको छ।
जस्तो लक लागेको कि जस्तो लाग्छ। योभन्दा अगाडि गीत पनि पहिल्यै बनिसकेको थियो 10 वर्ष अगाडि, अहिले पनि यो बनिसकेर कसैलाई बिना लाग्यो?
हजुर हजुर हजुर, यो पनि त्यतिखेरकै गीत हो यो पनि। अर्को पनि कुरा खुलाउन चाहन्छु होइन, यो पनि।
जस्तो थोरै ध्यान यता केन्द्रित गरेँ मैले टङ्कजीलाई, जस्तो मन बिनाको धन ठुलोले जसरी सफलता पायो त्यसरी नै यो गीतबाट चाहिँ सफलता पाउनेमा कतिको विश्वास छ?
हजुर हजुर, अब यस्तो हुन्छ, आफ्नो इतिहास आफै त तोड्न सकिँदैन मनबिनाको धन ठुलोलाई त होइन। तर अहिलेसम्म हामीले जुन वान लाइन छोरीको चाम्रो छुर्पी हामीले रिलिज स्टेजमा गाउँदाखेरिको प्रतिक्रिया बुझ्दाखेरि हामी लगभग मनबिनाको धन ठुलोको नजिक नजिक पुग्छौँ र पुग्छौँ जस्तो लागेको छ र भिडियो कन्सेप्ट पनि हामीले त्यसरी नै गराइरहेका छौँ।
ओके, अन्त्यतिर जाउँ अब, किनकि सुटिङ गरिरहनु भएको छ, धेरै बेर नरोकौँ।
हजुर,
र त्यही अहिले भन्नुभयो रेकर्ड गरेको त्यो गीत आज संसारभरि चिनेको छ र त्यही गीतले गर्दा आज यही गीत बनेको छ।
हो हो हो, हजुर,
त्यसकै लागि त्यो गीत सुन्दै हामी बिदा हुन्छौँ। मन बिनाको धन ठुलो कि धन बिनाको,
कसको लागि गाइदिनु?
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो धन बिनाको मन।
ए चरी भन मन बिनाको धन ठुलो कि धन बिनाको मन।
निकै मिठो गीत यो र अहिले पनि यस्तै राम्रो छ। अशोकलाई खास अहिलेको गीत राम्रो लाग्यो पहिला?
भाका भनेको होइन दुइटैमा थियो, मन बिनाकोमा पनि मिठो स्वर थियो होइन, अहिले चौरीको चाम्रो पनि राम्रो भइरहेको छ। अनि मैले चाहिँ दिमाग कस्तो चलाइरहेको छु त्यो नै भन्न चाहन्छु।
ओके ओके,
आफ्नो रिमोट आफै कन्ट्रोल गर्नुपर्छ, अनि टङ्का दाईको रिमोट टङ्का दाईले गर्नुहुन्छ, एआरको रिमोट टङ्का दाईको, सबैको रिमोट आफैले कन्ट्रोल गर्छ।
एआरको रिमोट तपाईँले कन्ट्रोल गरे हो कि जस्तो लागिरहेछ बेला बेलामा, यसरी गाउने यस्तो गर्नुपर्छ।
बेला बेला टिटी टिटी थिचिरहेको।
यस्तो हुन्छ, मैले भनेको भन्दा पनि अहिले चाहिँ अशोकले भनेको मान्छन् एआरले। दुईजना उनीहरू एकदमै क्लोज भएको कारणले गर्दाखेरि मैले घरमा पनि ल भोलिको लागि स्टेज होस् या यो सुटिङ होस्, ल एआरलाई तयारी गर है अशोक। जति मैले पहिला अशोकको लागि मिहिनेत गरेको थिएँ, अहिले मैले एआरलाई त्यो मिहिनेत गर्नु पर्दैन होइन।
ल
एआर पहिलाको अशोक भएका छन् अहिले चाहिँ।
यो अशोकको सङ्गत बनाएछ।
जस बिस्तारै हामीले
म टङ्का दाईलाई थोरै रोक्न चाहन्छु।
ल
ए तपाईँको कपाल
टङ्क दाइलाई रोक्यो कि मलाई रोक्यो?
तपाईँलाई रोकेको होइन, टङ्का दाईले
भन त ल।
ल ल ल, के भन्नु खोजेको?
एउटा कुरा भन्छु है, तपाईँको कपाल पहिले राम्रो थियो, अहिले यो रङ लाएर केटीले मन पराउँछन् भनेर स्टाइल बनाएको
हो त थाहै छ है, तिम्रो पनि अब रङ्गाइदिने हो,
त।
मेरो यस्तो राम्रो कपाल
हो।
रङ लगाएको चाहिँ होइन, तर
ओके, ठिक छ, ठिक छ। हजुर,
नबनाऊ नि। ओके, अशोकलाई मैले अब अन्तिम क्वेसन गर्छु ल, हुन्छ है? योभन्दा पछाडि पनि अरू अरू गीतहरू गाउनु मन छ? कस्तो खालको गीत गाउनु मन छ आफ्नो मनमा लागेको कि यस्तो खालको गीत गाउनु पाए हुन्थ्यो, टङ्क दाइले यस्तो खालको गीत बनाइदिए भए हुन्थ्यो?
म त राम्रो गीत भनेको
कस्तो खालको गीत गाउन मन लागेको छ पछि अशोकलाई?
माइतीलाई भने कसैको माला गयो नि उडेर, सम्झ माइती सम्झ बेलैमा, सम्झ माइती सम्झ बेलैमा।
जाऊ न।
प्र्याक्टिस भइरहेको छ, राम्रो पनि भइरहेको छ। अनि यो गीत मन पर्नेको थाहा छ?
उहाँलाई एकदम मनपर्छ
दिपेश दाईलाई एकदम मनपर्छ। बेला बेला
यस्तो अशोकले यो गाएको हामी युट्युबमा पनि खोजिरहेका छौँ, उहाँको स्रष्टालाई हामीले खोजिरहेका छौँ होइन। हामीले उहाँसँग पत्ता लाग्यौँ भने उहाँसँग अनुमति लिएर हामी अशोकको स्वरमा गीत गराउने चाहिँ हामीले एउटा प्लान बनाइरहेका छौँ। सबैले पनि मन पराउनुहुन्छ अशोकको स्वरमा यो माइतीलाई भन्ने गीत होइन। सो हामीले युट्युबमा खोज्दा भेटेका छैनौँ को स्रष्टाहरू हुनुहुन्छ। रेडियो नेपालसम्म हामी पुग्यौँ भने हामीले थाहा पाउन सक्छौँ होला।
पक्कै पनि यो धेरै।
Thank you so much. अन्तमा अब हाम्रो चाँडै यो गीत पनि रिलिज गर्नेछौँ हामी।
म भन्छु क्या,
लु भन न त।
फेरि जाँदा जाँदा सबैलाई नमस्ते भन्छु। यो चाँडै गीत रिलिज भइरहेको छ, हजुरहरूले पक्कै मन पराउनुहुन्छ आशा छ। हजुरहरूले जरुर राम्रो कमेन्ट पठाउनुहुन्छ।
Thank you so much. अशोकले भनेकै कुरा हो मैले पनि भन्ने। सबैजनाले धेरै माया गरिदिनु भएको छ हामीलाई, हाम्रो टिमलाई। सो चौरीको चाम्रो छुर्पी पनि त्यही अनुसारले हामीले कम्प्रोमाइज नगरिकन काम गरिरहेका छौँ। सबैजनाले साथ दिइरहनु भएको छ। पहिला चाहिँ र पहिलाभन्दा बढी नै माया दिनुहुनेछ।